निर्मल। यो चाहिँ हामीले दुःख पाएको पक्ष है, गाह्रो भएको पक्ष। त्यो त त्यसरी भट्केछ, यहाँ नि यसरी पाल्दै राखिएको छ, यता त्यस्तै भएको छ है। यही हो, बिग्रिँदै गर्छ बन्दै गर्छ, यही त हो नि जिन्दगी होइन। त्यो त मैले
ल मलाई थाहा के यो कता जाने यता लगाउने यताबाट यहाँ पिसेर बाँधिदिने हुन्छ क्या यहाँ।
अँ त्यहाँ बाँधेर राखिदिउँ।
अनि
आज चाहिँ हाम्रो नि
तरकारी त जति पनि छ नि यहाँ, थप्पी थप्पी खाने भोक लाग्ला मामाहरूलाई।
थप्पी थप्पी खाने हो नि।
पुग्छ। दोकान छ माथि छ, मजाले उताउति फ्याँक्छ उता। तेर्सो तेर्सो बनाएको।
है फर्मेन त निदायो कि के हो र?
बिचरा बिहान आउनको रात थिएँ
हे तर यस्तो ठेकदार निदायो भने त अरूलाई गाह्रो हुन्छ नि।
निदाउनै होइन नि, तर निदाउनै गाह्रो हुन्छ।
यहाँ चाहिँ ढललाई आज चाहिँ कङ्क्रिट गर्दै गरेको है। अब पुऱ्याउनै पऱ्यो नि। यो पुगेको हो भान्जा, पुगेको हो यो अब। यो चाहिँ नालीलाई ढलान गरेर यता जाने चाहिँ ऊ बनाएको है। ए बा, त्यो पानी फालिहाल्यो त बुझिएछ। म तानेर आउँछु अब। हाम्रो तातो आलु खेल यस्तरी हुँदैछ है। अब यताउता विलबारो छिर्ने नि त्यस्तै भएको छ।
एउटा
खस्केर उहीको टाउको पनि जान्छ।
अस्ति त एकजनाले त कसको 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 छोराहरू कहाँ कहाँ भताएर हुनु काम गर्दा सबै एकै छन्। भन्नु खोजेको त्यही होला नि।
दको माइजूले हो त्यस्तो पनि गएको फेरि हजुरको मम्मी आमाले। त्यहाँ बसेर लस्करै काम गर्दै थियौँ, कता कताको बाबुहरू आएर हुनु दुःख पाउँदा चाहिँ। ल अब चाहिँ यो दिलतिर जाली हाल्ने काम हुन्छ है। अलि थोरै दिनपछि, 4-5 दिनपछि चाहिँ जाली हालिन्छ। अनि यो यिनीहरू रिपेयर गरिन्छ। यस्तै त जिन्दगी भत्किन्छ, सम्हालिन्छ। ल यहाँको ग्याबिन ढल्दा चाहिँ यहाँ हामीले यसतिर ठाडो पारेको पोल चाहिँ ढलेको हो। ढलेकै त थिएन, ढल्न बाङ्गे भएको थियो अनि हामीले ढालिदिएको। अब फेरि भोलि भए त हालिदिन्छ। लाग्यो र?
गाई राति सुतेर लगाऊ, फुकाएर सोडा बोतल कराएर अन्त कहाँ खान्छ
यस्तो सिकाइदिनु त होइन भयो।
कहाँ जाति जाति छ भने पाल्दै गर्छन् गाई अब कहाँ घाँस काट्न अब कहाँ
लोसको बेला त चाहिन्छ नि, फेरि खोसा खोसा हुन्छ नि, लेपिसे लेपिसे बाबु।
पहिलेको जस्तो धेरै ढुङ्गा पालेर किलो त्यहीको व्यवसाय गर्नु पऱ्यो। किलो दुईवटा पालेर अनि
पर त ल्याउँछ
दुईवटा खानु र मुठ खानुको
त्यसलाई त निकालिदिने हो।
यहाँ तान्ने होला।
अब त्यो ल्याउँदै यो हुनु हालिदिने नि हो। यही ढलानमाथि नै पर्ने गरेर यता यतै गरेर अन्त अब भिरालो सुलभ गराएर छोडिदिने हो। आज चाहिँ अब लखे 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 पारिन लाग्यो है। यो चाहिँ यसरी सुलभ, यसमा चाहिँ कङ्क्रिट छ होइन, यो ढल हो। यो नालीलाई यसरी कङ्क्रिट हालेर यहाँ माथि चाहिँ ढुङ्गा हालेर सुलभ पारेर माटोले पुर्दैछ। माटो फेरि यहाँको लगेर हाल्दैछ यस्तै गरेर।
तर गाईलाई अलिक घुमाएर होइन यहाँले लानु पर्ने रहेछ।
हो नि, गाडी चाहिँ
क्युमा छ।
क्युमा छ, लोड गर्ने चाहिँ यहाँ क्युमा छ। यहाँ हिजो हालेको पुल हो, यसो ढुङ्गा उचालेको। आज नि त्यो पगार लगाइएछ। पगार लाउँदा लाउँदै गयो 6 महिना। यहाँ यस्तो छ। अब यहाँदेखि उता जाने बाटो नि बनाउनु छ। यस्तो हाल्दैछ है अहिले चाहिँ। ओहो भ्याइयो दाइ। ल अब यता नि हाम्रो नि यो चर्पीको नि फाइनल टच भयो आज त है। यो हालिदियो। पछाडि चाहिँ यहाँ ठुलै ठुलै बिहा सेवार हुन थाल्यो भने यहाँ चाहिँ 200 ब्लक लाग्छ। अन्त त्यही ब्लकको माथिबाट चाहिँ धारा यता फर्केर यहाँ चाहिँ हात धुने ठाउँ हुन्छ। उँधोबाट नि मान्छे आउनु मिल्छ होइन, यताबाट नि आउनु मिल्छ, उता जानु नि मिल्छ। हो करे। यो चाहिँ हाम्रो टोइलेट। अब झ्याल ढोका हाल्नु बाँकी छ।